राष्ट्रिय महाधिवेशनले, ऐतिहासिक राष्ट्रिय महाधिवेशनले यसका नेतृत्व चयन गर्नेदेखि लिएर सम्पूर्ण जिम्मेवारी वैधानिक रूपमा टुङ्ग्याउने प्रक्रिया, त्यो निर्वाचन मार्फत लोकतान्त्रिक प्रक्रिया मार्फत टुङ्ग्याउने प्रक्रियाहरू यहाँलाई अवगत नै छ। र असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भएको दिन असार 7 गतेबाट सुरु भएर 8-9 गते सम्पन्न हुने कुरा पनि यहाँले जानकारी पाइसक्नु भएको छ। स्वाभाविक रूपमा निर्वाचनमा जसरी हामीले अभ्यास गरेका छौँ त्यही लोकतान्त्रिक प्रक्रिया अपनाएर त्यहाँ पनि निर्वाचन तय हुने कुरा त यहाँलाई जानकारी छँदैछ। तर राष्ट्रिय निर्वाचनभन्दा पक्कै पनि यहाँ पार्टीको नेतृत्व चयन गर्नुपर्ने पाटोमा चाहिँ केही कुराहरू फरक तरिकाले हुन पनि सक्छन्, केही कुराहरूमा सहमति हुन पनि सक्छन्, धेरै कुराहरूमा निर्वाचन लोकतान्त्रिक प्रक्रियाबाटै निर्वाचन हुनसक्छ। जुन कुरालाई आजै र अहिले नै म चाहिँ फलानु पदको लागि दावेदार हुँ र म फलानु जिम्मेवारी अहिले को लागि म अहिले नै उम्मेदवार छु भनेर मैले आज भन्नु निकै हतार हुन्छ जस्तो लाग्छ। तर पार्टी स्थापना गर्दै गर्दाखेरि आजसम्म ल्याइ पुर्याउँदै गर्दाखेरि स्थापनाकालदेखि पार्टीलाई यहाँसम्म डोर्याउने साथीहरूले जिम्मेवारीबाट पन्छिन पाउनुहुन्न। यतिखेरको अवस्था यो हो। त्यसो भएको हुँदै गर्दाखेरि म कुन उसमा जिम्मेवारीमा उठ्ने उभिने र निर्वाचित हुने भन्ने भन्दा पनि कसले चाहिँ यो जिम्मेवारी छोड्न पाउनुहुन्न है भनेर हामीले भन्नुपर्ने अवस्था पनि हुनसक्छ। तर फेरि पनि दोहोऱ्याएँ, एउटा लोकतान्त्रिक दलले आफ्नो वैधानिक प्रक्रिया मार्फत महाधिवेशन घोषणा गरिसकेको छ र त्यो ऐतिहासिक महाधिवेशन मार्फत सबै प्रक्रिया टुङ्गिने भएको हुँदा आज यो विषयमा मैले धेरै टिप्पणी गरिनँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति यतिखेर निर्विकल्प रवि लामिछाने हुन् भन्ने कुरा त यहाँहरूले भनिराख्नु भएको छ नि,
होइन, कतै त फेरि भूपदेव शाहको पनि चर्चा छ।
चर्चा त अरूको पनि गर्न पाइयो। पहिला त हाम्रो विधानमा के थियो भने, पहिलाको कुरा गर्दैछु, पहिलाको हाम्रो विधानमा त सभापतिको दावेदार साधारण सदस्य पनि हुन पाउँछ भन्ने थियो, तर समय सँगसँगै विधान संशोधन पनि भएको छ। र मैले यसमा फेरि पनि के भने धेरै टिप्पणी गरिराख्नु पर्दैन। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ नेतृत्व खोजिराखेको जस्तो मलाई लाग्दैन। नेपाली जनताले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व अरू कसैले सम्हाल्नुपर्छ भनेर आवाज उठेको छैन। सभापति रवि लामिछानेज्यूको विकल्प न त राष्ट्रिय स्वतन्त्र पार्टीले खोजेको छ, न नेपाली जनताले खोजेको छ।
गुटको कुरा पनि छ नि, खास गरी के छ यो गुटको कुरा?
धन्यवाद। राजनीतिक दलमा गुट उपगुटका चर्चा नचल्ने कुरा, चल्ने कुरा नौलो होइन, तर राष्ट्रिय स्वतन्त्र पार्टीभित्र गुट उपगुट अहिले नै सिर्जना भइसकेको अवस्था र सिर्जना भएर त्यो सस्टेन हुन सक्ने अवस्था छैन। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र थुप्रै राजनीतिक शक्तिहरू समाहित हुनुभएको हो निकै छोटो समयमा, तर उहाँहरू सबैजना राष्ट्र निर्माणप्रतिको त्यो जिम्मेवारी बोध गरेर समाहित हुनुभएको हुँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको छातामुनि सबैजना राष्ट्रिय स्वतन्त्र पार्टीको विधान, प्रक्रिया र प्रस्तावना यी सबैलाई अनुसरण गरेर राष्ट्रिय स्वतन्त्र पार्टीभित्र समाहित भइसक्नु भएको हुँदा अब राष्ट्रिय स्वतन्त्र पार्टीभित्र नयाँ गुट अथवा अन्य गुट उपगुट रहने अहिले सम्भावना छैन। धन्यवाद। हस्।